आमा, तपाईँ साँच्चीकै महान हुनुहुन्छ। मेरो बाबुआमाले धनको घमण्ड गरेर हजुरलाई त्यत्रो नाना थरी भनेर भने मेरो बाबुआमाको तर्फबाट हजुरलाई म माफ माग्छु।
त्यसो नगर, तिमी छोरी मान्छेले आमा भनेर खुट्टा ढोक्ने होइन। अब तिम्रो बाबुआमा धनी छन्, धनी मान्छेहरूको धन हुनुको अलिकति घमण्ड त हुन्छ नि, त्यसलाई मैले पनि बुझेकी छु। फेरि पनि तिमी त मेरो लालेले मन पराएको मान्छे। ल तिमीले चिन्ता नगर। त्यो लालेले मलाई के भन्यो भने, पूर्णिमाले आमालाई लिएर मेरो हात माग्न आउनुहोस् बाबुआमासँग, दिन्छन् होला भनेर भन्यो। नत्र मैले आफ्नो हैसियत त याद गरेको थिएँ नि। अब तिमीले नै भनेको भनेपछि होला त भनेर म गएँ। तिम्रो बाबुआमाले धनको तुजुक देखाएर हुनुसम्मको बेइज्जत गरे। अब के गर्ने, सहनै पर्यो।
हो आमा, मैले नै लालेर आमालाई लिएर आऊ मलाई माग्न, नदिए भागौँला भनेर भनेकी हुँ।
भयो नानी, अब तिमीहरू दुईजना मायामा पर्यौ। अब मायाले मात्रै संसार धान्दैन त, के गर्नु? बा आमाले पत्याउनु भएन हामीलाई। हुन पनि हाम्रो हैसियत नमिल्ने नै हो, हामी पऱ्यौँ सामान्य मान्छे। नानी, मलाई तिम्रो भविष्यको पनि चिन्ता छ, त्यसैले तिमी आफ्नो हैसियत मिल्नेसँग, औकात मिल्नेसँग बिहे गरेर जाऊ। लाले भने साथी हो, भइहाल्छ नि, मैले भने मान तिमी।
आमा, फेरि एकचोटि माग्न आउनुहोस् न, अब त मेरो बा आमाले दिन्छन् होला। एकचोटि मलाई हजुरको बुहारी बन्ने मौका दिनुहोस् न। बिन्ती छ आमा, फेरि पनि एकचोटि मात्रै आइदिनुहोस् न।
कतिचोटि आउने नानी, कतिचोटि आउने म? जति पटक आयो तिम्रो बाले त्यति नै पटक अपमान गर्छन्। हुने भए त आज त त्यो कोदा रोटीले झन्न कहाँ राखिदिएर म त मलाई थुतुना हान्छन् जस्तो लागेको थियो। तिम्रो बालाई, तिम्री आमालाई छोरीलाई माया गर्ने ठिटो होइन नानी, ठुलो ठुलो पैसाको बिटो हुने चाहिन्छ। त्यसैले मेरो लाले गरिब छ, हाम्रो र तिम्रो हैसियत नै मिल्दैन, त्यो तिम्रै बाबुआमाले भनेको कुरो हो। तिमी बाउले भनेकै जस्तो केटोलाई रोजेर जाऊ नानी, अलिकति मनलाई बलियो बनाऊ। म अब केही गर्न सक्दिनँ, म हारिसकेँ। कति सहनु अपमान भन त। ल मन नदुखाऊ आम यसो भनी भनेर है। ल
बिचरा लालेको आमाले धेरै मन दुखाउनु भयो जस्तो छ।
यो लाले छिप्पिसक्यो, अब 2-4 वर्ष पनि बिहे भएन भने त कसैले पनि पत्याउँदैन। अब बेलैमा बिहे भइदिएला भन्ठाने, बिहे गर्न गाह्रो छ यसको। नाति नातिनाको मुख हेर्ने रहर पनि अधुरै रहला जस्तो छ। ऐ के भयो तँलाई, किन झोक्राएर बस्या त? जतिखेर नि झोक्रा छ झोक्रा छ, के हो तरिका यो? तँलाई खालि त्यही बिचारीको छोरीको याद आइरहेछ होइन? हेर न अरे फेरि लाज पनि हुँदैन। अब छोडिदिए त्यो कुरा सबै छोडिदिए यार। म छु त, म छँदा छँदै त किन यसरी झोक्राएर बस्नु पर्यो? तँलाई खालि त्यही एउटा केटीको मात्रै ध्यान छ, जतिखेर तेरो काम धन्दा अर्थ केही छैन होइन? खायो झोक्रायो बस्यो, खालि बिचारीको छोरीलाई सम्झी सिद्धियो। लाठे भइसक्यो, यत्रो छिप्पिसक्यो, बोको भइदिए भए दुङदुङ गनाइसक्थ्यो। खालि यसरी चल्छ जिन्दगी? छोडिदिए, हाम्रो औकातै मिल्दैन। मैले तँलाई भनी त, अब 81 सालमा तेरो बिहे हुन्छ, जसरी नै हुन्छ मैले केटी खोज्छु, त चुप लाएर बस। त्यसको त्यो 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 बिचारीकी छोरीलाई नामै नली, नामै नली, मलाई दिक्क लागिसक्यो। अब त्यो चाहिँ हुँदैन, बिहा स्या हुँदैन, हाम्रो औकात पनि मिल्दैन, त्यो छोडिदे, काम धन्दातिर लाग।
मैले पूर्णिमालाई वचन दिइसकेको छु आमा, मन दिइसकेको छु, यो मुटु दिइसकेको छु। म पूर्णिमा बाहेक अरूसँग बिहे गर्दिनँ आमा।
कसरी गर्छस् त बिहे पूर्णिमासँग? उसको बाउले दिँदै दिँदैन, अनि कसरी गर्छस् बिहे?
घिसारेर ल्याउने? अनिखेरि त्यो तैँले घिसारेर ल्याइस् भनेदेखि त्यसको बाउले छोड्छ त्यसै? उसै त त्यस्तो अपमान गर्छन् तिनीहरूको सन्तानले। ए बाबा औकात मिल्दैन, छोडिदिए त्योभन्दा संसारमा त्यो मात्रै केटी छे, पूर्णिमाभन्दा राम्रो मान्छे नि त छन् नि संसारमा। अनिखेरि सधैँभरि चाहिँ नि हेपेर बस्ने, त्यसको ज्वाइँ बन्ने तँलाई हली बनाउँछ, त्यसले गोठालो बनाउँछ, ज्वाइँ भएर गोठालो बन्न जान्छस्, त्यति मात्रै हो त्यसले जेल हाल्छ तँलाई, पाता फर्काउँछ, मलाई बस्न खान दिन्नन्। भोलि जेलमा लगेर हाल्यो भने म चाहिँ जेलमा भात पुर्याउन आउनु सक्दिनँ नि, म त चुप्पो लाएर बस्ने हो।
हेर्नुहोस् आमा, पूर्णिमा एकदम राम्री केटी हो। उनमा उनको बाबुआमाको धनको कुनै घमण्ड छैन। उनलाई यो घरमा भित्र्याइयो भने म मात्रै होइन आमा, तिमी पनि धेरै खुसी हुन्छौ। उसले परिवार खुसी राख्छ आमा, एकचोटि माग्न जाउँ न।
होइन कतिचोटि माग्न जाने, भिखारी नै बनाउने बसी तैँले मलाई। तँलाई अझै पनि मेरो अपमान गराएर पुगेको छैन है, संसारमा त्यही मात्रै छ है, अरू केटी नै छैनन्। होइन के खालको मान्छे रहेछ यो, जति भने पनि नटेर्ने, जति भने पनि नटेर्ने। कम्तीमा मैले भने नि त टेर्नु पर्यो नि। मैले भनिदिएको छु त्यो पूर्णिमालाई बिर्सी त्योभन्दा असल केटी खोजेर बिहे गरिदिने जिम्मा मेरो। तैँले मलाई अनुरोध गरी आमाले भन्ठाने होला, यो मेरो अनुरोध होइन नि, यो मेरो आदेश हो। तँलाई मेरो आदेश पालन गरिस् भने मैले पनि जानेको छु। फेरि
अब नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छी आमाको अनुहार भनेको यही होला। नमानौँ भने मेरो भगवानको पनि भगवान आमाको आदेश, मानौँ भने यो मन मान्दै मान्दैन। खै के गर्ने गर्ने। आमा, म तपाईँको आदेश मान्छु, तर मेरो एउटा अनुरोध मान्नुहोस् न है।
अनुरोधै अनुरोध, सधैँ तेरो अनुरोध। ल ल ल सधैँ मानेको छु, फेरि भन् ल के हो तेरो अनुरोध भन्। यत्रो लाठे भइसक्यो, छिप्पिसक्यो है। तँ सरका मान्छे गाउँका सबै केटाहरू दुई तिनवटा छोरीको बाउ भइसके, केटीहरूले उहाँ घर गरेर उहाँ आमा बनिसके। हेर यसका पारा सधैँभरि जे भने पनि मान्छे आमाले भन्छ अनि सधैँ जिद्दी गरे गरी गर्छ। तेरो यही जिद्दी गर्ने बानी चाहिँ मलाई मन पर्दैन क्या।
आमा, मेरो एउटा सानो अनुरोध छ के, मेरो अनुरोधलाई अस्वीकार नगर्नुहोला। एकपटक त्यो बिचारीको छोरीलाई माग्न जाउँ, त्यसपछि दिएनन् भनेदेखि तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। आमा,
यसले यसै गरेर मलाई जित्छ सधैँभरि। माग्न त जाने, जतिचोटि गयो उत्तिचोटि एक भारी अपमानको पोको बोकाएर पठाउँछन्। अनि के गर्ने, गिच्च दाँत देखाएर आउनुपर्ने हुन्छ।
एकचोटि अन्तिम पटक जाउँ न आमा।
अब नै भनौँ भने छोरो रिसाउने, ल भनौँ भने फेरि अपमान सहनुपर्ने। ल जितिस् तैँले, फेरि पनि जितिस्, अब के भन्ने मैले?
त्यहाँ बस त, अलिक पर सर न।
दिदी, आजबाट डाक्टरले केही काम नगर्नु भनेर भन्नुभएको छ। अब जे गर्छेस् घर व्यवहार तैँले आफै सम्हाल।
के रे काम नगर भनेको छ रे? भात त खा भनेको छ होला नि।
नखाइकन को बाँच्छ? झन् बच्चा पेटमा आएको बेलामा त रसिलो पोसिलो झोलिलो कुरा खानुपर्छ। लोकल कुखुराको अन्डा, लोकल कुखुराको मासु, खसीको मासु टन्न खानुपर्छ। फेरि यो हामी तिनैजनाको बच्चा हो नि।
यसको पेटमा बच्चा आउँदा चाहिँ खसीको मासु खुवाउनु पर्ने, लोकल कुखुरा काटेर खुवाउनु पर्ने, अन्डा खुवाउनु पर्ने लोकल। अनि मेरो पेटमा बच्चा आयो भने चाहिँ के खुवाउँछौ? ए लसुन खुवाउँछौ होइन? ए लसुन।
मेरो पेटको बच्चा ठुलो छ अरे, मलाई त छोरा नै जन्मिन्छ जस्तो लाग्छ।
अब दिदीबहिनी किन झगडा गर्नु? एउटाले बच्चा पाउने अर्कोले स्याहार्ने गरे भइहाल्यो नि।
यसले कामै गर्न नहुने, कस्तो चाहिँ बच्चा पाउन लागि? छोरछोरी पाउन लागि कि हात्ती पाउन लागि हो?
के अरे, हात्ती पाउनलाई के मेरो पोइ भाले हात्ती हो र?
तैँले के भन्न खोजेको के? मेरो बुढोलाई हात्ती भन्छस् अझ भनेर भाले हात्ती के भाटी के त? तेरो बुढो त्यही त हो त, त्यही त हो त, त्यही त हो त। जाति गर्न लाइसै गर्न पनि
कति झगडा गर्ने, कति कति
कसरी हात्ती भयो त मेरो बुढो भन्छ? कसरी हात्ती भयो लौ भन्छ?
कसरी भयो?
कसरी भयो हात्ती?
कसरी भयो देखिस्? कसरी भयो?
मेरो पोइ तेरो पनि त पोइ हो नि।
तेरो कोही त्यही गर्न आएकी होस् अनि जे भने पनि सहन। मैले भनेको छु
त्यही गर्न आएको, तैँले त्यो गरेर निकाल्न सकिनस् भने यहाँ यत्रो खडा गरे देखिनस्?
यसको बच्चा त तुइए पनि हुन्थ्यो, यसको बच्चाले त जन्म पनि नपाओस्, यसको बच्चाले त जन्म, यसको बच्चा त
तँ अलक्षिणे।
कति ए
पेटमै तुइएर जाओस्।
मेरो बच्चाले तँ मरिस् भन्ने क्रिया गर्छ यसले। तँ छिटो गर अहिले मर।
तँ
बर्बाद गर्ने, बर्बाद गरिदिने।
चाहिँ चोथाले यसको बच्चा
हल्ला गरेर हल्ला।
यस्तो अलक्षिणै, यस्तो अलक्षिणैको घाँटी अट्काएर मारिदेऊ न।
के भनिस् रे? के भनिस् रे?
ए बुढो, बुढो मलाई समात, समात,
ए
के भनिस् रे?
समात यसलाई, यसको बङ्गरा झार्छु बुढो, समात त।
हजुर,
यसले जात्रै गर्यो।
ए यहाँ बच्चालाई केही होला, बच्चालाई बच्चालाई बच्चालाई
लु आइज, तेरो टाउको जोगटा। लु आइज, लु आइज, यसको बच्चा यहीँबाट तुहाइदिन्छु मैले।
तैँले चुहाउँछस् मेरो बच्चालाई?
लु आइज, के गर्छस्?
आइज, कसरी चुहाउँछस्? तेरो पनि बच्चा हो भोलि ठुलो मम्मी भन्दा त बक्क पर्निस् नि, तेरो नाक यत्रो बनाउनिस्।
ए तँ जाठीको बच्चालाई त कहिले पनि मैले बच्चा भन्दिनँ, बुझिस्?
भन्दिनस्?
तेरो पेटबाट जन्मेको बच्चालाई मैले बच्चा भन्नु छैन।
ए बल्ल बल्ल बच्चा बस्या बच्चा यसले बिहार्ने भाइ जाला।
हेर त, हेर यो अलक्षिणा। ल अहिले निकाल्नु यसलाई, अहिले निकाल न बुढो, अहिले निकाल यसलाई घरबाट।
ए कान्छी ले ले ले।
यसले मेरो बच्चालाई हुने नहुने भनिछे, यसलाई निकाल तुरुन्त।
जाठी हिजो आएकी, तँ जाठी हिजो आएकी, तँ जाठी
ओए झर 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 झर।
मेरो दिदी होइन, मेरो दिदीको नाममा कलङ्क होस्, कलङ्क होस्।
तँ जाठी घरमा, तँ जाठी तँ हिजो
तिमीहरूलाई जति पनि लागेन है।
ले मेरो पहिले कमाएको यो पनि ले, यो पनि ले, सबै ले।
ल
यसलाई नाङ्गे झार बुढो, नहट बुढो।
योले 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 तँ पहिला आएकी कि यो घरमा म आएको हो?
यसलाई नहट। यो लसुन पनि किनेर ल्याएको लसुन सक्दी के?
होइन के
तँ पहिला आएकी
ए तिमीहरू के भएका हो, के भएका हो?
के भएको?
बल्ल बल्ल एउटा बच्चा बसिरह घरमा खुसियाली छाउने बेलामा त्यो लडेर बस्छौ।
लडेर छैन, मारिदिन्छु म यसको बच्चा, तुहाइदिन्छु मैले, तुहाइदिन्छु।
हेर त यो कस्तो अलक्षिणा, आफ्नो पेटमा त बच्चा छैन छैन,
ए तेरो पनि बच्चा हो नि, आफ्नै बहिनीले पाउनु लागेको बच्चा तेरो पनि हो नि।
आफ्नै बहिनी, बरु अरू केटी ल्याएको भए हुन्थ्यो नि, आफ्नै बहिनी ल्याएर चाहिँ बच्चा पाउन खुब मक्ख परेको छैन।
के भन्नु
अरू केटी ल्याएको भए त तँलाई त मारेर फालिदिन्थे। धन्न म दिदी बहिनी भएर सहेर बसेको बुझिस्?
मार्दिन्छु मारिदिन्थे। म घरको जेठी बाठी हुँ, बुझिस्?
जेठी बाठी हुँ, दिदीको ठाउँमा बस्ने त अनि।
सौता पर्न आउने अझ उसकै
तैँलाई भाले हात्ती अरे, तेरो पनि पोयो मेरो पनि पोयो।
ठुलो कुरा
त पनि चुप लाग चुप लाग। यसको मुख यस्तै छ कि, मुख यस्तो छ यसको,
मुखै यस्तो हो भने कति सहने के?
यसको मुख कहिले
आफ्नो बुढालाई नि भाले पोइ भन्छन् त।
भन न हुन्थ्यो नि, यसको मुखै खराब,
धेरै नचल है।
के नपर्छ?
खालि फ्याट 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 गरिन्छ।
के नपर्छ?
ल ल ल ल ल बिताए अब, बिताए बिताए, ल बिताए अब।
मलाई हात तँलाई त म यहाँबाट खसालेर भर्खरै मारिदिन्छु। चुलेसी ल्याउ बुढो, चुलेसी ल्याउ, यसलाई म चुलेसी। ल्याउ ल्याउ बुढो, बुढो समात, मलाई समात, पहिला मलाई समात, यसलाई मार्छु।
ए यो काट,
तेरै स्वास्नीलाई माया गर तँ पनि, तेरै स्वास्नीलाई माया गर,
यो काट्ने कुरो चाहिँ नगर्न। त्यो के झगडा गरेका? ल त यहाँ यता बस, यता लाएर बस,
तेरो स्वास्नीलाई माया गर।
चट्ट पारेर काट्ने पाएदेखि यो हाड पनि हाँस्थ्यो के
त यहाँ बस, त यहाँ बस, त्यहाँ बस,
कसरी
बरु। कति अलक्षिणाइ रहेछ खुन्ने, खालि किचकिच गरिरहेको
बस त्यहाँ बस,
यो टाउको फुटाइदिन्छु।
ल
टाउको पनि फुटाइदिन्छु मैले।
ओइ ओइ यहाँ बस, चुप बस, चुप
राक्षस नि, खानाको बस्दिनँ म तिम्रो पनि टाउको
तै हो राक्षसी, तै हो।
यहाँ बस्न, बस बस बस।
फुटाइदिन्छु।
कति
बस्नु म त
होइन यो के मर्न चिच्चाइ छ कि यसरी?
कराएर कति झगडा गरेर। ए ल हिँड भित्र हिँड, आइज आइज भित्र।
यसलाई त एकचोटि भुत्लाएर जान्छु।
ल
लु भुत्ला, कसरी भुत्लाउँछस्? फेरिमा जाठी, लु भुत्ला त, लु भुत्ला, भाग खोज्न आउन अझ मलाई भुत्लाउँछु रे। किन जाठी, यसलाई चाहिँ म भुत्लाउँछु आज, यसलाई चाहिँ म भुत्लाउँछु, यसलाई चाहिँ आज म बाँकी राख्दिनँ।
ओइ ओइ ओइ
अलक्षिणे बाहिर निस्के, खुरुक्क।
मेरो अलक्षिणा लगन, तँलाई म त्यही आएर तेरो घाँटी रेडिदिन्छु बुझिस्?
किन भित्र गएर बसेकी छेस्?
खालि अलक्षिणा भन्छ।
किन भित्र गएर बसेकी छेस् है? छिटो ढोका खोल, छिटो
ओइ ओइ ओइ
खोल ढोका।
बस बस।
होइन हो कि राक्षस नि, मारिदिन्छु म।
यस्तो मिलन दिदी बहिनी भनेको फेरि जट जट्टै गर्न थाली।
होइन हो कि मिलिस्, म मिलुला तँसित।
भोलि तँ मरिस् भने त किरा गर्ने मेरै छोरोले हो क्या?
ए तँ जाठीले गर्छस् मेरो किर्या, तँ जाठीले मेरो किर्या गर्नुपर्छ।
चुप्प लागेर बस, चुप्प लागेर बस। मैले होइन मेरो छोरोले गर्छ तेरो किरिया।
तँ जाठीको छोरोले त मलाई त छुनु पनि पर्दैन। तैँले दिएको, तेरो छोराले दिएको पानी पनि खान्न म त, बुझिस्? अलक्षिणे राडी तरकारी पकाउला भनेर बिहानभरि ल्याएर लसुन टिपेर ल्याएर आए।
यहाँ बस, बस।
उसकीमा अलक्षिणे घर खगार्न आएकी, घर खगार्न आएकी अलक्षिणे, यो अलक्षिणे, यो अलक्षिणे मेरो घर खगार्न आएकी, खगारी छे यो अलक्षिणे।
ए तँ गाह्रो गाह्रो हुन्छ। चुप लाग भनेको, चुप लाग।
यो काहीँ नभए
बिग्रेको रागो जस्तो भएर बसेछ, बिग्रेको रागो चाहिँ भएर।
राक्षस नि खान आएकी खाइ।
रागो कस्तो हुन्छ बौलाएपछि त्यस्तै गरेर भैँसी बौलाएर बाहिर।
के रे के रे के भनिस् रे? तेरो हुत्ती छ भने बाहिर आइज, तेरो हुत्ती छ भने बाहिर आइज है जाठी, बाहिर आइज, बाहिर आइज। तेरो हुत्ती छ भने बाहिर आइज त, तेरो म देखाउँछु तँलाई, तँलाई म देखाउँछु।
ढोका खोल न, ढोका खोल, आउँछु के म आउँछु, तँलाई भर्खर यहाँबाट निकाल्न।
आइज, भित्रबाट किन चुकुल लाएर बसेकी छेस्? भित्रबाट किन चुकुल लाएर बसेकी छेस्? बाहिर आइज, तेरो लास बनाउँछु म आज, लास बनाउँछु। के सोचेकी छेस् तैँले मलाई? तैँले मलाई चिनेको छैनस्? बिहानभरि भरि खेतमा गएर धेरै नगरौ है त्यहाँ बसेर।
चुप लाएर बस है, चुप लाएर बस। बल्ल बल्ल यहाँ एउटा बच्चा जन्मिरहेको फेरि
नामर्द थुक्क नामर्द कान्छी ल्याएर त्यसलाई चेपेर आउँछ, त्यसैको सपोर्ट लाएर बोल्ने। बिहानभरि खेतमा गएर लसुन टिपेर ल्याएर आएँ, तरकारी पकाउन लाउन राक्षसले लुगाई लुगाई मासु ल्याएर खान्छ लोग्ने स्वास्नीले। लोग्ने स्वास्नीले अन्त अन्त लगेर पकाएर आफू त
तैँले त्यही नामर्द भन्थेस् भनेर कान्छी ल्याएर बच्चा पाउने बनाएको। चुप लाएर बस।
नामर्द हुत्ती हारा पाउलास।
तैँले पायो भने नि हुन्थ्यो नि त, नामर्द भन्थेस्। तैँले त्यही भन्छस् भनेर कान्छी ल्याएर बच्चा पाउने बनाएको।
अब सकिन्न योसित बस्न, मेरो अंश लिन्छु बस्छु म, योसित बस्न सक्दिनँ। यसको त्यसलाई चेपेर बसोस्, भोलि बिहान धर धरी रुवाएर मेरो खुट्टा ढोक्न आएन भने त्यतिखेर मैले मेरो खुट्टा ढोक्न आउनुपर्छ त, हेर्दै जा
चुप लाग, चुप लाग, धेरै गन्डगोल गरेर नबस, चुप लाग।
ए तेरो खुट्टा होइन, तँ चाहिँ आउनुपर्छ हामी दुईटाको खुट्टा ढोक्न भोलि।
हेर्दै जा। ए तेरो खुट्टा, त गाँठीको खुट्टा ढोक्नु भन्दा त म त वृद्ध आश्रम,
नजान्छेस् बस्नलाई, जानेस् चौबारीमा कटौरा लिएर बस्नुपर्छ चौबारीमा।
तैँले जन्माएको छोरा हेर, तेरो तैँले जन्माएको छोराको मुख हेर्नु भन्दा तेरो लोग्ने स्वास्नीको मुख हेर्नु भन्दा वृद्ध आश्रम गएर बस्छु म त। के सोचेछस्?
आजै जाऊ न त वृद्ध आश्रम, आजै जाऊ कि आजै पोको पुत्रो फालिदिउँ, आजै जाऊ।
आऊ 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 आऊ।
छोड्नु न छोड्नु, म त्यसलाई मारेर आउँछु कि कस्तो।
त्यसो भन्नुहुन्छ दिदीलाई भने हेत्तेरिका। हेर तिम्रो आफ्नै दिदी हो। अब यो यसरी झगडा गऱ्यो भने हाम्रो पेटको बच्चालाई नै असर पर्छ। भोलि हाम्रो पेटको बच्चा नै झड्यो भयो भने के गर्ने? त्यसो नगर, आफ्नो दिदीले एक दुईवटा कुरा गरियो भने सुहाइदेऊ।
अनि त्यसले जे पाइ त्यही भन्छ तपाईँलाई, हात्ती रे भएन भनेर भाले हात्ती भन्दै थिएँ, अनि तपाईँलाई जे पाइ त्यही भनेपछि मैले सहन्छु त।
ल हुन्छ हो, ल म त्यसलाई सम्झाउला। ल ल नरौ, म
म तपाईँलाई कति माया गर्छु अनि मेरो पेटको बच्चा पनि तुहाइदिन्छु भन्छ, कति अलक्षिणाइ छ।
ल ल
जे भए नि म त्यसको बहिनी त हो नि।
ल भयो भयो, नरौ नरौ,
म तपाईँलाई कति माया गर्छु अनि जे पाइ त्यही भन्छ त्यसले।
थाहा छ कि मलाई थाहा छ। अब त्यसो नरौ, ल भइहाल्यो, छोडिदेऊ, आफ्नो दिदी हो,
बुढो त्यसलाई सम्झाउनु के अति गरिसक्यो त्यसले। त्यसको बेहोराले गर्दा मलाई गाह्रो भइसक्यो।
तिमीले भन्नै पर्दैन। अब त्यो बानी त्यसको खराब छ, एक दुईवटा कुरा सुहाइदेऊ, म त्यसलाई सम्झाएर आउँछु, हुन्न? ल नरौ है, ल नरै बस।
ल।
त्यो हैरान पार्छन् उनीहरूले तेरिका। के भयो फेरि यता कति रिसाइराखी भने?
तिम्रै कान्छीसित बस्नु जाऊ न, यहाँ किन आएको?
हेर बुढी, यस्तो दुई जिउ भएको बेलामा झगडा गऱ्यो भने हामी चारैजनालाई असर पर्छ। त्यो तेरो बहिनी पनि हो, मेरो साली पनि हो, मेरो बुढी पनि हो। काम नगरे नगरोस् बरु त्यसले, मै गरौँ ल।
तिमीले काम गरेर त यस्तो भएको हो नि, अब त चेते होला नि। होइन, तिमीलाई बच्चा जन्माउन कति हतार भएको? 2-3 वर्ष पछाडि जन्माएको भए भइहाल्थ्यो नि।
अब जिसिँदा जिसिँदै भइहाल्यो त के गर्नु?
आइमाई देख्दा बित्तिकै जिस्किने बानी छ तिम्रो। अब 2 ओडीबाट 3 ओडी भयो भने तिम्रो खुट्टा सुट्टा भाँचिदिन्छु।
हेलो पूर्णिमा,
लालो सुत्यौ?
निन्द्रा लागे पो सुत्नु। हामी गरिबहरूलाई त निन्द्राले पनि हेप्दो रहेछ।
मैले तिमीलाई गरिब भनेको छु र?
तिम्रै अगाडि तिम्रो बाबुआमाले भन्दा त सुन्यौ नि कि सुनिनौ?
सुन्न त सुने, तर नराम्रो लाग्यो। भोलि नै एकपटक तिम्रो आमा लिएर आऊ न, मलाई माग्नलाई। फेरि पनि दिएनन् भने केही उपाय गरौँला।
आमाले साह्रै मन दुखाएकी छिन्, मान्दै मान्दिनन्। त्यस्ता धनीका छोरीले जीवनभर साथ दिँदैनन्, हामी जस्तै गरिबका छोरी खोजेर बिहे गरिदिन्छु भन्छन्।
अब हाम्रो खेतबारी नै धेरै छ, पहिरो लडाइदिनु खोलो लगाउनु भएन। तिम्रो आमा अनि मेरो बाबुआमा अलि रूढिवादी हुनुहुन्छ के। पुरानो जमानाको मान्छेहरू त्यस्तै हो नि। जुनी काट्ने त तिमीले र मैले हो, अनि तिम्रो र मेरो मन मिले हुन्न र?
मन मिले जस्तै धन मिलेको भए अहिले मेरो अङ्गालोमा तिमी र तिम्रो अङ्गालोमा म हुन्थेँ होला। हामी पटक पटक स्वर्गतिर घुम्न निस्किन्थ्यौँ होला। खै पूर्णिमा, यो जुनीमा हामी एक हुँदैनौँ जस्तो पो लाग्छ मलाई त। हामी बीचमा धन सम्पत्तिको ठुलो पर्खाल छ।
माया गर्ने मान्छेले अनि सँगै जीवन कटाउने मान्छेले जति ठुलो पर्खाल भए पनि भत्काउन सक्नुपर्छ, अनि जति गहिरो खाडल आए पनि पुर्न सक्नुपर्छ। भोलि हाम्रो सम्बन्ध जोडिएपछि त्यस्ता पहाडहरू, त्यस्ता पर्खालहरू सँगै पार लाउन सक्नुपर्छ। मैले तिमीलाई जीवनभरि साथ दिन्छु, मुटुभरिको माया दिन्छु भनेकै छु त। अब हामीले लगनगाँठो कस्न मात्रै त बाँकी छ नि लालु। तिम्रो आमा लिएर एकचोटि मलाई माग्न आऊ भन्दा त्यति पनि गर्न सक्दैनौ भने बिहेपछि झन् तिमीले के गर्न सक्छौ?
मैले आमालाई धेरै पटक अनुरोध गरिसकेँ, नजानी गाउँको बाटै नसोध छोरा, ती धनी मानिले हामीलाई छोरी दिँदैनन्, बरु भगाएर लिएर आइज, जे पर्छ त्यही टर्छ पो भन्छन्। के गरौँ भन त?
मैले मेरा बाबुआमासँग झगडा गरेर मनाइसकेँ। मेरो बाबुआमा अब तिम्रो हुनेवाला सासू ससुरा हुन् के। लालु, तिमी तिम्रो हुनेवाला सासू ससुराको बेइज्जती हेर्न सक्छौ त? मेरो बाबुआमा मेरो छोरी लैजा भनेर तिम्रो घरमा आउन त मिल्दैन नि, के मिल्छ भन त?
खै के मिल्छ के मिल्दैन, हामी गरिब भएर कुरो नमिलेको हो पूर्णिमा। म जस्तो गरिबसँग बिहे गरेर तिमीले खुसी पाउँदैनौ जस्तो लाग्छ एक मनले, अर्को मनले बिहे गरेपछि मेरी पूर्णिमालाई म खुसी नै खुसी दिन सक्छु जस्तो लाग्छ। त्यो पनि थोरै होइन, करोडौँको खुसी। बिहे गरेपछि मेरी श्रीमतीले खोज्ने खुसी त म करोडौँको दिन सक्छु जस्तो लाग्छ। धन पो छैन त पूर्णिमा, बल त मसँग 3 मुरी धानको धोक्रो जुरुक्कै बोक्ने छ नि।
हे लाटा, बल मात्रै भएर हुन्न के, बुद्धि पनि निकाल्नुपर्छ। केटी माग्न आउँदैमा को सानो हुन्छ? एकपटक दिएनन् भन्दैमा अर्को पटक कोसिसै नगर्नु त गलत हो नि। अब 10-20 रुपियाँ माग्ने, एक दुई मुठी चामल माग्नेले त घर बाहिर गएर जय शम्भु भनेर 10 चोटि माग्छन्, मन हुनेले दिन्छन्। त्यही भएर मैले भनेको एकपटक मान। मेरो बाबुआमाको पनि मन ठुलो छ। एकपटक तिम्रो आमा लिएर भोलि नै आउन मलाई माग्नलाई।
खै पूर्णिमा, तिम्रो बाबुआमाको मन त ठुलो छ होला, तर हामी जस्ता गरिबलाई हेर्ने दृष्टिकोण चाहिँ सानो छ जस्तो लाग्यो। म बिहान उठेर आमालाई भन्छु, मानिन् भने आमालाई लिएर आउँछु, नत्र म एक्लै आउँछु नि त।
एक्लै किन आउनु? मेरा बाबुआमा झनै रिसाउँछन्। तिम्रो आमालाई मनाएर लिएर आउन। मलाई निन्द्रा लाग्यो, म अब सुत्छु है।
ल म कोसिस गर्छु। अनि पूर्णिमा, एक्लै सुत्ने कि म आऊँ?
आउनु पर्दैन, म आफै आइहाल्छु नि। मेरो छातीमा आगो बलेको छ, मनको रुखमा फल पाकेको छ।
पाकेको फललाई म झटारोले हानिदिन्छु नि त।
यी सब कुरा बिहेपछि ल, अहिलेलाई सुत्छु। Good night, bye.
खाना त मिठो बनाएछ है जेठीले। अनि त्यसलाई के पेट त केही दुखेको छैन नि?
छैन, दुखेको छैन,
ल ल गरौँ गरौँ काम नगर, हल्का हल्का मात्रै गर है। जेठीले गरिहाल्छ नि काम, नभए मै गरौँला। अनि अरू त सब ठिक छ नि?
ठिक छ।
होइन के रोमान्टिक चलिरहेछ, एउटा खाएको थाल त माझेर हिँड्न सकिन्छ नि। लाज पचेकाहरू
सधैँ कति रहेछ हेर, कहिले काहीँ तिमीले गर्ने हुन्छ नि। उसको पेट दुख्यो अरे क्या अहिले।
त्यही त के दिदी, आज पेटमा बच्चाले लाती हानेर होला, घरि यता दुख्छ घरि यता दुख्छ।
दिनभरि ढोका थुनेर बुढाबुढी बसेका थियो। बच्चा चल्यो कि बच्चाको बाउ चल्यो मलाई थाहा छैन।
अब कान्छीको पेटमा बच्चा चल्छ, बच्चाको बाउ तँसँग चल्छ।
चाहिया छैन सौते पै, बाउ चले नि बच्चा चले नि त्यतै चल्नु।
कति रिसाकी के दिदी त, मेरो बच्चा पनि तेरो बच्चा होइन र? तैँले नै बुवा आमालाई कुरा गरेर मलाई भेनासँग बिहे गर्न बाध्य बनाएकी होइनस्? म मेरो रहरले होइन के दिदी भेनासँग बिहे गरेर आएको, तेरो र भेनाजुको सम्बन्ध नटुटोस् भनेर म भेनासँग बिहे गरेको। त कति किचकिच गर्छस् क्या दिदी। अब दिदी बहिनी मिलेर बसौँ न, न्यु नखोज न।
मैले बच्चा चाहिँदैन, बुढाबुढी भए हुन्छ भनेको थिएँ क्यारे, नमान्ने तिमी नै हौ। अब बहिनीलाई माया गर।
यसरी पहिला एकोहोराएर आफ्नो मात्रै पेवा बनाउँछस् भनी थाहा पाएको भए तँसँग मरे पनि बिहे गर्न दिने थिइनँ।
अनि म के गरौँ त? यत्रो पेट लिएर माइत गएर बसौँ त? आफै भन् त।
होइन, माइत जाने कुरा नगर न। तिमी माइत गएपछि त म कोसँग जिस्किने, कोसँग चल्ने? जा त गर्छु, जा गइहाल। आऊ बस, नरौ
भेना, बरु तपाईँसँग बिहे नगरिकन बस्नु पर्ने रहेछ, बरु तपाईँ मेरो भेना नै हुनुहुन्थ्यो नि। मैले ठुलो गल्ती गरेँ दिदीसँग, तपाईँ दिदीमाथि सौताएर।
नरौ न, त्यसो नभन। दिदीले बच्चा नपाएर तिमीलाई ल्यायो हो नि त, तिमी त बच्चा पाउने भएको छौ, तिमी त खुसी हुनुपर्ने हो नि।
त्यो कुरा दिदीले बुझ्दै बुझ्दिनँ भने के गर्नु के?
नरौ ल, म बुझाउँला, म सम्झाइहाल्छु नि, म सम्झाउँछु, नरौ ल। त्यसलाई म ठिक पार्छु, नरौ त ल। त्यसलाई मैले जानेछु क्या, त्यसलाई मैले जानेछु, त्यसलाई
कति सहनु के भेना, जहिले पनि किचकिच गर्छ, जहिले पनि किचकिच गर्छ।
गाली गर्छु त म, त्यसलाई ठिक बनाइहाल्छु। अहिले घोक्राएर पठाएँ त मैले, देखिनौ? नरौ। अब हाम्रो यो पेटमा भएको बच्चालाई राम्रोसँग जन्म दिनुपर्छ, यसरी रोएर हुँदैन। बरु डाइट खाएर खुसीले बस्नुपर्छ। यस्तो बेलामा रुनी कराउने चिन्ता गर्ने गर्नु हुँदैन है।
म त दिक्कै भइसकेँ।
ल ल चुप लाग, म त्यसलाई गाली गर्छु। ल नरौ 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 ल।
लाले होइन, यो गाला हात लाएर बिहान बिहानैदेखि किन झोक्राएर बसिया छ? जतिखेर नि झोक्रा छ झोक्रा छ। मलाई चिया पकाएर दिनुपर्ने चाहिँ ठाउँमा मैले ल्याइदिँदाखेरि पनि झोक्राएर बस्छ यो। ल खा चिया खाला।
खान्नमा
कस्तो खान्न भने होला, खाने बेखा नत्र मिर्गाइदिन्छु म तेरो भाग।
मिल्कायो नि त,
खुरुको समा खा।
चिया पनि कालो, मेरो जिन्दगी पनि कालो।
तँलाई त्यो बिचारीको छोरी पूर्णिमा ल्याइदिउँ भने चाहिँ झलल्ल उज्यालो हुन्छ होला होइन, सेतो हुन्छ होला।
आमा त्यति गरौँ न, एकचोटि माग्छौँ नि त्यसलाई।
हेर भन्दैछु नि म, हेर म संसारमा जुनसुकै कुनामा जसका घरमा जे गर्न जा भने नि जान्छु, तर त्यो बिचारीको घरमा चाहिँ म खुट्टो टेक्दिनँ। हेर त्यसले कम अपमान गर्छ हामीलाई। त्यस कुरै नगर, म जाँदै जान्न, मलाई अर्को कुरो थाहा छैन। ल जाउँ जाउँ नभन सधैँभरि खा, खुरु खुरु चिया खा। किन खा तैँले चिया?
आमा, त्यो बिचारीको छोरीलाई ल्याएर तपाईँको गोडा मिचाएर बदला लिनुपर्छ के? कम्ती बेइज्जत गरिछ त त्यसले। तपाईँको र मेरो त्यो बिचारीको सन्तानले गरेको बेइज्जत सम्झिनु त एकचोटि। त्यसलाई जसरी भए पनि ल्याएर बदला लिनुपर्छ, बुझ्नुभयो? मेरो अनुरोधलाई एकचोटि मान्नु, एकचोटि माग्न जाउँ, अब पक्का दिन्छन्। त्यसपछि हेर्नु न बदला कसरी लिनुपर्छ भनेर।
हेर नि, बिहा गर्ने जस्तो कुरो पनि बदला लिनेसँग लगेर जोड्छ यसका बुद्धि। यसले मलाई यसरी नै सधैँभरि यसले मलाई विभिन्न बहानामा चाहिँ आमालाई झुकाएरै छोड्छ। अर्थ त अर्थ त्यस्तै हो। तँलाई फेरि त्यो बिचारीको सन्तानबाट आमाको अपमान गराउनु मन लागेन तँलाई? ल ठिक छ, ल ल जान्छु म, आज पनि जान्छु। ल ल जे जे गर्छन् गर्छु, त तमासा हेर आमालाई बेइज्जत गरेँ। ल खा चिया खा, ल चिया खा अनि जाने।
जानुहुन्छ होइन?
ल दिइ पनि हाल्छन् कि। ल
मेरी आमा एकदम महान हुनुहुन्छ, संसारको सबभन्दा एकदम महान हुनुहुन्छ आमा, महान हुनुहुन्छ।
ल हेर, ल ल नाटक नगर, चिया खा, चिया खा, ल चिया खा।
चिया खान जाने होइन त? ल ल आमा,
ल तँलाई त्यही एउटा पूर्णिमा चाहिएको छ। ल ल ल दियो भने दियो, दिएनन् भने एकचोटि फेरि अपमान गर्छ, आउला फेरि। ल बानी लागेको छ मलाई अपमान छ नि। ल खा चिया।
कस्तो मिठो रहेछ चिया आमा।
अघि कालो भयो, अहिले तँलाई मिठो भयो। मलाई त पहिल्यै थाहा थियो।
बुवा, अनि दिदीले अब लाले बाहेक अरूसँग बिहे गर्दिनँ भनेर भन्छ, उसैसँग बिहे गरेर पठाइदिए भइगयो नि दिदीलाई। अनि तपाईँहरू पनि के भएको त?
तैँले के बोलिरहेछस् थाहा छ तँलाई?
दिदीलाई चाँडै अन्माएर पठाउन पाए छिट्टै मेरो पालो आउँछ भन्ठाने कि होलिस् होइन?
उनीहरूको पहिल्यैदेखि हिमचिम छ, मायालु जोडीहरूलाई छुटाउनु हुँदैन कि बाबा आमा, बिहे गरिदिए भइगयो नि उनीहरूको।
चुप लाग, त्यस्ता हरिकङ्गालाई तेरो दिदी दिन सकिँदैन। जग्गा जमिन छैन, व्यापार व्यवसाय छैन, जागिर छैन, त्यस्ता हरिकङ्गालाई पनि दिदी दिन्छन्। फेरि भोलि बच्चा बच्ची होलान्, हावा पानी खाएर हुन्छ?
पूर्णिमा, के छ तेरो विचार? त्यही हरिकङ्गालसँग जाने हो त?
हेर्नुहोस् आमा, मैले त त्योसँग बाहेक अरूसँग बिहे गर्दिनँ।
होइन, तपाईँहरू पनि के भएको? दिदीको उमेर ढल्किसक्यो, अब मन परेको मान्छेसँग उसको बिहे गरिदिए भइहाल्यो नि। कस्तो कुरा नबुझिसकेको हजुरहरूले पनि।
कसरी पठाउने? त्यो मङ्गन्तेले हाम्रो घरमा पाइला टेक्नु त सुहाउँदैन। हामीलाई फसाएर हाम्रो सम्पत्ति खाने दाउ गरे होला त्यसले।
तपाईँका चिनजानमा कोही केटा छैनन्? यही वैशाखमा बिहे गरिदिनु पाए आनन्द हुन्थ्यो।
अब सबैका छोराहरू विदेश, छोराहरू मात्रै कहाँ, छोरीहरू पनि सबै विदेशतिर। अब उतैको बान्की उतैको खान्की।
जेठी जाऊ न चिया बनाऊ, यहाँ घाम लाग्ने बेला भइसक्यो।
तिम्रै कान्छीलाई भन न, तिम्रो कान्छीको चाहिँ के हात भाँचिया र? मैले पकाएको चिया मिठो नभएर त कान्छी भित्र आएको होला नि।
कान्छी जाऊ न चिया बनाऊ।
बरु आज बुढाले चिया पकाएर खुवाए भइहाल्छ त।
हो नि, दुई दुईवटा स्वास्नी ल्याउनेले चिया पकाएर खाना पकाएर पनि खुवाउन जान्नुपर्छ।
हुन त हो है, कहिलेकाहीँ हामी लोग्ने मान्छेले पनि पालो दिनुपर्छ।
के खुसखुस गरिहेस् नि?
चिया पकाएर खान सक्दिनस्?
कहिले पकाएर खानिदिन सक्दिनस्?
के तेरो हात भाँचिया छन् र?
तेरो हात खुट्टा त सग्लै छन् नि, यहाँ पनि छैन। पकाएर दिउन, तैँले मलाई अडेस लाउने लाज लाग्दैन तँलाई? हेर त कति महारानी पल्टी के पल्टी। तँलाई त मार्दिउँ त्यही हुन्छ भर्खरै।
नगर फेरि भट्टाइदिँदाखेरि ठाउँमा बस।
हेर यहाँ पेटमा बच्चा नभएको भए तँलाई भेट्राएर मैले के गरिसक्थेँ के।
यो बच्चा सच्चा फेरि फालिदिन्छु फेरि।
कसरी फाल्छिस्? यो निकालेर फाल्ने चिज हो र?
यो बच्चालाई कुनै हालतमा पनि जन्म दिन्न, जन्म दिन्न।
हेर्लिस् हेर्लिस्, नाटक नगर।
हेर्दै जा, हेर्दै जा, के गर्छु भनेर मलाई मात्रै थाहा छ के।
तैँले जन्म दिने हो कि मैले हो? केही जात गर्न सक्दिनस् के तैँले, ठुलो कुरा नगर।
हेर के हेर, हेर, अहिले नआत्ते दिन आउँदैछ।
दिन त सबभन्दा राम्रो मेरै दिन आउँछ। तँलाई त लौरो लिएर खोक्दै यो घरबाट लखेट्छु मैले, हेर्न यति कुरा याद गर।
हेरौँला हेरौँला, तैँ चोथाले
तै चोथाले, चोथाले कि बहिनी म हो के सिकाएको तैँले हो नि त।
सौता पर्न आइछ, अझ कति नै राम्रो काम गरे जस्तो गरेर भाषण दिँदी रहेछ।
ए म तेरो पैसासँग रहरले आएको हो, किन नकराउने त?
धेरै नगराए, जे भए पनि म दिदी हुँ।
तँ पनि चुप्प लाएर बस्नु त।
जगटाइदिउँला टाउकाको कपाल।
लौ जगटा त, लौ जगटा त, कसरी जगटाउँदी रहेछस् म हेरेर बस्छु। कति बोल्न सके कि क्या?
अलिकति सानो भएपछि सानो हुन सिक, त्यही माथि सौता पर्न आएकी छिस्।
त पनि दिदी जस्तो बन्न सिक्न, अनि म पनि सानो भइहाल्छु नि। आफू पनि भकुरेको भकुरै कराएको कराइ गर्छु,
कति कराउँछस् चुप्प लाएर बस्दा पनि कति कराउँछस्, कति कराउँछस्?
कराउँछु नि। तँलाई देखिसक्दिनँ मैले, तँ यहाँबाट जा त, अनि चुप्प लाएर बस्छु।
हो कि हाँडी घोप्टे
तँ यो हाँडी घोप्टेको दिदी।
घोप्टाएर खान आएकी होलिस् नि।
ए मजाले घोप्टाएर मात्रै होइन, अलि दिन पछि यता हेर त यसरी खुट्टा पसारेर बसेर गम गम खाने हो, बुझिस् नि?
बोक्सिनी जस्ती छे, यहाँ कोतारेर केही राखेको छैन। खालिस खुट्टा पसारेर सुत्केरी बनेर खालिस। म स्याहार गरौँला तेरो बच्चालाई, तेल लगाइदिउँला।
खान्छु नि। ए अरे यार, मेरो बच्चा पनि तेरै बच्चा हो के?
ए त जाठीको बच्चा, जाठीको बच्चा।
त मर्दाखेरि क्रिया गर्ने बच्चा हो। तैँले किन हो के अति नै गरिसक्यो कि यसले मलाई यो बच्चालाई केही होला भनेर डरले घडी घडी अठार कपडाको सबै पारिदिँदै हुन्छ कि के गर्ने होला यसलाई मैले देखिसर्न भने। तँलाई मैले सौताको रूपमा होइन दिदीको रूपमा हेर्थेँ, त त पापिनी सौता परिछस्।
तँलाई मैले बहिनी भनेर धेरै माया गर्थेँ, तर तैँले मलाई सौताको व्यवहार गरेर मार्न खोजिस्। तेरो त म दिदी हो, दिदी।
दिदी पनि दिदी जस्तो भइन, शत्रु जस्तो छिस्।
सतुर होइन, हेर्दै जा, म अझ सतुर होइन, अब देखाउँछु सतुर। आजसम्म त बहिनी मात्र भनेको थिएँ।
के देखाउँछस् क्या? तेरो यो थोपडा सबै देखिरहेको छु, तेरो यो किचकिच गर्ने मुख लुछेर फालिदिन्थ्यो हुन्छ मलाई त।
साँच्ची
किन झगडा तिमीहरू?
यो घोसेले पनि राम्रोसँग आउनु सक्दैन।
ए चुप लागेर बस बस, चुप लागेर बस।
तैँले गर्दा यति भएको छ, तैँले गर्दा भएको छ।
तिम्रो झगडा गर्ने हो, किन झगडा तिमीहरू?
नगरे के गर्ने?
जहिले पनि झगडा गर्छन्।
पूजा गर्ने तेरो बुढीलाई हो? पूजा गर्ने?
चुप लागेर बस के खाल चुप, चुप लागेर बस।
खालि झगडा गरिछ, झगडा गरी सम्झाउन सक्दिनँ। कति चुप लाग्ने?
अब आइन्दादेखि तिमीहरू दुईटा झगडा गऱ्यो भने नि
ल्याएको छ नि त्यसको रानी,
एक दिन होइन दुई दिन होइन, खालि झगडा गरिछ।
नबोल भने
घर खगार्न आएकी।
फेरि चुप, त पनि चुप लाग।
त त खुब घर सपारी जस्तै भएर छोरो दिइस् नि।
फेरि बोली, फेरि फेरि बोल्छिस्, फेरि फेरि बोली,
त्यही त दिनिस् त अब छोरो, कत्रो गोर्ले छोरो दिन्छस् राक्षस नि।
म त दिइहाल्छु नि, चाहे छोरो दिउँ चाहे छोरी दिउँ, त जस्तो बाजी त छैन नि।
चुप लाग भने तँलाई एक दुईवटा गरेर सोहोर बस दिदीको भने मैले।
छोरो पाउन आएकी।
कति सहनु के बुढो, कति सहनु?
धेरै थुतुर नगर, जगटाइदिन्छु।
फेरि फेरि फेरि
यसै भएन उसै भएन उसै
तँलाई पनि मैले, तैँले
चुप लागेर बस,
भएन।
साँच्ची बोलेको मलाई हो?
फेरि
तैँले मलाई हेपेकी होस्, तैँले मलाई हेपेको
लु गर त, लु गर त, के गर्छस्?
चुप लागेर बस के।
हेपेको होइन, मारिदिन्छु आइपऱ्यो भने।
ए दुईजना यहाँ बस, तँ पनि यहाँ बस, तिम्रो दुइटा अब आइन्दादेखि झगडा गऱ्यो भने नि मैले ठिक मान्दिनँ।
विचार गर,
दुइटालाई फेरि गाला फुट्ने गरी गोज्छु नि म फेरि। चुप लाएर बस्ने, तँ चुप लाएर बस, हुन्छ कि हुन्न?
यति त तैँले गर्दा पनि भएको।
फेरि फेरि बोल, चुप लाएर बस भने
ल्याएको छस् नि तेरो रानी, तेरो रानीलाई ल्याएर यहाँ घर खरानी बनाउनलाई।
तँलाई पनि सम्झाएन अघि बहिनीसँग झगडा नगर भनेर भनेपछि त आफ्नो दिदी बहिनी पनि यस्तो मारामार गर्छन्। चुप लाएर बस्ने। अब दुइटै करा भने नि गाला फुट्ने गरी एकै थप्पड दिन्छु नि मैले, याद गर फेरि। चुपसँग बस्ने।
भोक भोकै मर्न लागेका हो भने दुई चार पाथी कोदो दुई चार पाथी मकै लिएर जाओ, घरिघरि यहाँ नआइराख।
मम्मी बुवा एकचोटि हाम्रो दिदीलाई पनि बोलाएर सोधौँ न।
होइन, हामी यहाँ त्यसै आइरह हो र भने तपाईँहरू सोध्नुहोस् आफ्नो छोरीलाई, तपाईँको छोरी पटक पटक माग्न आइज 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 भन्ने, यसलाई उचाल्ने, यसले मलाई बस्न खानै नदिने, यहाँ आयो तपाईँहरू हाम्रो अपमान गर्ने, के हो यो तरिका? मैले त तरिका बुझिराखेको छैन। सोध्नुहोस् तपाईँको छोरीलाई, सोध्नुहोस्, उसलाई यो नभई नहुने, यसलाई ऊ नभई नहुने, म मर्छु भन्छ यो। अब यो केही भइदियो भने ऊ पनि केही गर्ली, अनि त्यतिखेर के हुन्छ? त्यतिखेर के हुन्छ तपाईँहरूको घमण्ड? अनि हामीलाई बोलाउने, छोरी बोलाउने, म पो धारा रेटिया छु त, ऊ उसलाई बोलाउने, ऊ नगई नहुन्न आमा भन्ने, तपाईँहरू आए यहाँ हाम्रो अपमान गर्ने। बोलाउनुहोस् तपाईँको छोरी, बोलाउनुहोस्, छिनोफानो गर्नुहोस् ल, छिनोफानो यी गर्नुहोस् ल, बोलाउनुहोस्, अपमान नगर्नुहोस् यसरी, अति भयो,
के हो बुढी? पूर्णिमा कहाँ छ? बोलाउ त त्यसलाई एकपटक।
भित्र होली त्यो।
ल्याउनुहोस्, बोलाउनुहोस्, छिनोफानो गर्नुहोस्, यसरी अपमान अब चाहिँ सहिँदैन, अति भयो, अति भयो, म सक्दिनँ यसरी सहन।
होइन, मैले एकपटक छोरी दिन्न भनिसकेपछि फेरि पटक पटक किन तिमीहरू मेरो पिछा गरिरहन्छौ? बिहा गर्नलाई धन चाहिन्न, धन बिना धनले बिहा हुन्छ। त्यही भएर आइन्दा मेरो घरमा आउने कष्ट नगर।
धनको धेरै घमण्ड नगर्नुहोस् हजुर। धन र सास भनेको यस्तो चिज हो नि, यसले कतिखेर साथ छोड्छ थाहा हुँदैन। जिन्दगी चल्ने भनेको एकअर्काको साथले हो। तपाईँकी छोरी र मेरो लाले एकअर्कालाई माया गर्छन्। माया गर्नेहरूले एकअर्कालाई साथ दिए भने मात्रै जिन्दगी सफल हुन्छ। कुनै दिन केही भइहाल्यो भने, तलमाथि केही भइहाल्यो भने त्यतिखेर के गर्नुहुन्छ? तपाईँको धनले काम गर्दैन त्यतिखेर। त्यसैले म अनुरोध गर्छु तपाईँलाई, यिनीहरूलाई मिलाइदिउँ, माया गर्नेहरूलाई नछुटाइदिउँ, बस त्यति हो मेरो भन्नु, बाँकी तपाईँको मर्जी। उसले बोलाइ हामी आयौँ, कुरो त्यति हो।
ल भन त, तैँले यिनीहरूलाई बोलाएको होस्?
ल भन, साँचो कुरा भन।
भन, बोलाएको हो कि होइन?
भन छिटो।
मैले कहिले बोलाएँ तपाईँहरूलाई माग्न आउनु भनेर? मैले त तपाईँहरूलाई भेटेकै छैन। लालु, मैले त तिमीलाई देखेको पनि छैन। कहिले मैले माग्न बोलाएँ? हेर, धन सम्पत्ति नभइकन संसार चल्दैन। धन सम्पत्ति नचाहिने भए यत्रो नेपाली दाजुभाइ किन देशै रित्तो पारेर विदेशिन्थे? त्यही भएर यस्ता हरिकङ्गालसँग मलाई बिहे गर्नु छैन। आइहाल्नुभयो आमा, लालेलाई टन्न पेट फुट्ने गरी चिया पाउरोटी खुवाएर पठाउनुहोस्।
अनि पूर्णिमा, हाम्रो माया?
माया माया माया, के हो त्यो माया भनेको? थाहा छैन मलाई माया साया। मायाले मात्रै पेट भरिँदैन।
तिमीले फोन गरेर माग्न आमा लिएर आऊ भने होइन?
छैन मैले भनेको। कहिले भने मैले फोन गरेर माग्न आऊ भनेर?
पुग्यो अब?
अब तपाईँलाई हाम्रो दिदी नभई नहुने हो भने परीक्षा लिउँ न त एकचोटि।
हो, छोरीले ठिक भने। ए छोरी, त्यहाँभित्र मैले प्रश्नपत्र खडा गरेर राखेको छु, जाऊ त लिएर आऊ।
लिएर आऊ।
अँ
के हो, म केही बुझ्दिनँ, के हो यो दुई जिब्रे कुरा? अब परीक्षा पनि दिनुपर्ने रे।
दिउँ न त आमा एकचोटि।
अचम्म लाग्छ मलाई त, यो के बकवास हो यो? माया गर्छु भने होइन त, तैँले नाटक गरे कि यसले नाटक गरे?
गर्छु भन्ती।
तँ चाहिँ फेरि गर्छस्, अझै गर्छस् माया होइन? ल ठिक छ, तेरो माया लागि म परीक्षा दिन तयार।
हो, ल यो आमा छोरालाई देऊ, यो प्रश्नको उत्तर लेख्न भन,
ल लिनुहोस्, परीक्षा लिनुहोस्।
ल लिनुहोस्,
त्यहाँ बसेर लेख।
प्रश्नपत्र तयारै गरे भनेपछि केही षड्यन्त्र हुँदैछ यहाँ। ल दिउँ दिउँ परीक्षा, ल ल। हामी पनि के काम, दुई चार अक्षर पढेकै मान्छे हो हामी।
ए यो होला छोराको,
ल
त्यहाँ आमा छोराको छुट्टा छुट्टै छ,
ल ल्याउनुहोस् ल्याउनुहोस्, कलम पनि ल्याउनुहोस्, लेख्नु पर्ला नि त, हामी त कलम बोकेर आएको छैन,
कलम ल्याइदियो त।
पेन लिएर आइदिनु।
जाँदिन होइन हामी यहाँ। ल्याउनुहोस्।
बिहान चिसो कस्तो बढायो है नि। ल ल च्याल्यो, ल कान्छी पनि खाऊ। मिठो छैन त चिया?
नुन, यो नुन हालेर
कस्तो नुन हालेको चियामा?
आफूलाई चाहिँ के हालेर ल्याएको नि?
त्यो मिठो छ त चिया, मैले खाइरहेको।
कस्तो नुन हालेर ल्याएको के? तपाईँको चिया पनि त्यस्तै हो?
चिया त खुब मिठो छ।
खोइ खोइ आफूलाई चाहिँ चिनी हालेर लिएर आएको रहेछ।
कहिले त हेर त, आफूलाई पनि चिनी हालेर लिएर आएको दिदी। यसलाई कुट लहर दिदी, लहर।